ट्यारिफ भनेको एउटा कर हो। विदेशी आयात निर्यातमा लाग्ने करलाई ट्यारिफ भनिन्छ।
डोनाल्ड ट्रम्पले जुन अहिले टारिफ ल्यायो नि, यो टारिफ इन्ट्रोड्युस गर्नुको रिजन के होला जस्तो लाग्छ हजुरलाई?
ल हजुर, ल त्यो एकदम सही कुरा, अति राम्रो प्रश्न सोध्नु हो। एकातिर चाहिँ अमेरिकाको म्यानुफ्याक्चरिङ सेक्टर घट्ने, उतातिर चाइनाको म्यानुफ्याक्चरिङ सेक्टर बढ्ने र एक्सपोर्ट पनि गरेर चाइनाले सबै संसारको बजार लिएको जस्तो स्थिति भयो।
हजुर।
प्रडक्ट साइकल हाइपोथेसिस छ।
हजुर।
सामान्य यो अमेरिका, ब्रिटेनहरू जस्तो कन्ट्रीहरूले चाहिँ हाइटेकमा चाहिँ इलेक्ट्रोनिकहरू, इन्जिनियरिङहरू, फाइटर जेटहरू यस्ता किसिम स्पेसलाइजेसन गर्ने। फर्मुला के छ भने export minus import divided by the import हो, तर इम्पोर्टलाई अलिकति एडजस्ट गरेको छ त्यो इलास्टिसिटी अफ प्राइस र इलास्टिसिटी।
हजुर।
तपाईँले त्यसलाई चाहिँ तलको 40लाई 80ले, एम त 80 हो इम्पोर्ट, इम्पोर्ट 80 हो।
हजुर हजुर। एप्पलले यो लास्ट इयर 2024मा 22 बिलियनको आइफोनहरू एसेम्बल गराएर चाहिँ इन्डियामा।
इन्डियामा हो।
बन्ड भनेको के हो एकचोटि बुझाइदिनु त।
ए बन्ड भनेको सरकारले लिएको ऋण पत्रलाई चाहिँ बन्ड भन्छ।
हजुर।
त्यो तम्सुकको यिल्ड चाहिँ बढ्यो क्या।
टारिफको नकने इम्प्याक्ट भनेको रिसेसन, ग्लोबल रिसेसन हुने हो त। त्यसो भए अब यो जुन युएसको टारिफको इम्प्याक्ट चाहिँ त्यति ठुलो पर्दैन।
त्यति भने इन्सुलेटेड भयो, इन्डियन इकोनोमीबाट इन्सुलेटेड भयो क्या नेपाल।
एउटा हजुर हजुर।
एकपल्ट त नेपाली रिपोर्टहरूमा त जम्मा हाम्रो पोभर्टी रेट जम्मा 2% भनेको थियो होइन, अलिकति त्यो त रियलिस्टिक।
त्यो त रियलिस्टिक त होइन हुन त, ग्राउन्डमा गएर।
नेपालमा जम्मा $1.2 a day, 1.9। अब त्यो लक्ष्य चाहिँ भेरी हाई राख्ने अनि त्यो रियालिटी चाहिँ एकदम कम हुने, एचिभमेन्ट चाहिँ कम हुने, यो नेपालको पुरानै रोग हो के पहिलेदेखि। नेपालको जस्तो होइन इन्डियाको ग्रोथ। इन्डियाको त स्टेडी छ हेर्नुहोस्, 6-7% चाहिँ भइरहेको, एक्सेप्ट that covid year, त्यो त सबै संसारै कन्ट्र्याक्सन भएको हो, त्यतिखेर पनि 0.5 चाहिँ ग्रो भएको थियो।
हो, रियल ग्रोथ छ।
प्रायोरिटी कुरो हो क्या, स्मुथ ट्रेड एन्ड ट्रान्जिट। नेपालको अब रक्सौलबाट एउटा पुरा बन्दरगाहसँग जाने एउटा ट्रेन आफ्नो त्यो हुनुपर्ने हो क्या, आफ्नै कन्ट्रोलमा नि।
मार्केट जुन global share market, specially American share market अनि जापानिज, इन्डियन पनि, अनि त्यसपछि अहिले यो Chinese share market, Hong Kong, Singapore, यिनीहरू मार्केट सबै खस्यो अस्ति तारिफ आउने बित्तिकै। यसको इम्प्याक्ट चाहिँ नेपाल सेयर मार्केटमा कतिको देख्नुहुन्छ? डाइरेक्ट इम्प्याक्ट छ कि छैन, के देख्नुहुन्छ खास यो ट्रम्पको टारिफले चाहिँ हामीलाई त्यस्तो ठुलो असर पार्दैन नेप्लिजलाई, तर अब फाइदा चाहिँ हुने भयो।
त्यति आत्तिनु पर्ने जस्तो देखिँदैन।